रास्वपाभित्र नयाँ नयाँ फ्याक्टर विकास भइसक्यो अहिले फेरि तुरुन्तै
यिनीहरूभित्रमा केही पहिरो जाँदैछ भन्ने भाव आएको छ, किन गएन भन्ने कुरा त्यसको जवाब त चाहियो नि त। बिरामी छन् भन्यो भने कुन हस्पिटल भर्ना भएको छन्? एक महिनाभित्र रविको सांसद पदै चैट हुन्छ, प्रधानमन्त्री हुने कुरै छोडिदिनुहोस्।
बालेन नेतृत्वको सरकार कहिलेसम्ममा बन्छ र
बालेन्द्र शाह भनेर लेखेर पठाउने बित्तिकै उनले त्यो चिठी पुगेको एक घन्टाभित्रमा प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। मैले त्यो सोचेकै थिइनँ भनेर बालेन्द्र शाहले भन्न थाल्यो भने रवि लामिछानेले त राजनीतिक सिक्नुहुन्छ भने हर्क साम्पाङले जानु भनेर भनेकै थिए। डिपी अर्याललाई गृहमन्त्री बनाउने नबनाउने कुरा गर्दैछन्। ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई ल्याऊ, रवि एन्ड कम्पनीका अलिक छाउराहरू लखेटेका, त्यो छाउराहरू भन्नु पर्यो। टिना हिरो, नटवरलाल कति नाउँ दिइसकेको छु मैले नि।
गर्ने भन्छन्।
तिनीहरूले पैसा नदिएको तिनीहरूले रिपोर्टिङ गर्दो रहेछ भने त्यो मान्छेले मलाई भनिसकेको छु विदेशबाट वाट्सएपमा नि त्यहाँदेखि म झस्केको, नत्र त आहा कस्तो राम्रो रविले गरे भनिरहेको थियो त। तर त्यो गर्न पनि उनीहरूले पैसा लिँदो रहेछन् भन्ने कुरा थाहा पाइसक्यो।
अभिव्यक्त गर्दा आलोचना व्यापक भइरहेछ, यो चाहिँ कस्तो कायदा हो?
अनि त्यो त अब झोलेहरूले त गर्छ नि बिचराहरू, अनि आलोचना गर्ने त पत्रकारहरूलाई ट्युसन पढाउनु खोजे हेर्नुहोस्, सत्य कुरा बोल्दा मान्छेलाई रिस उठ्छ। हामीले त्यो प्रेसर दिएपछि मात्रै डिपी अर्यालले बालेनजीलाई नै बनाउने भनेको हुन् क्या। फेरि हेर्नुपर्छ, पढेको छैन भन्ने, अन्त त जवाफदेही भएन नि त उपसभापति भइसक्यो मान्छेले भन्ने दृष्टिकोण हो। त हामीलाई पनि थाहा हुन्छ राजनीतिमा कसले के भन्नुपर्छ भनेर। बालेन्द्र शाहलाई उनलाई रासोपाको संसदीय दलको नेता बनाउनको लागि उनीहरूको विधानमा संशोधन गरिराख्नुपर्ने आवश्यकै छैन अहिलेको लागि तत्काल। पालामा पहिले न्याय नपाए गोर्खा जानु भन्थे, अब हर्क साम्पाङको पालामा न्याय नपाए हर्क साम्पाङनेरि जानु जस्तो भइसक्यो क्या मान्छेलाई। राजनैतिक परिपक्वताको एउटा नमुनाको रूपमा देखियो भन्ने कुरा त हामीले अब स्वीकार गर्नुपर्छ। उहाँलाई देख्ले कनिया देख्ले बर भन्छन् मान्छेहरूले, ए देखेको कि यो हर्क साम्पाङलाई अथवा हर्क साम्पाङसँग गएको टिमलाई मान्छेले फोकस गर्ने बेला छन्। हेर्नुहोस्, एकजना यहाँनिरको मदन लिम्बू हजरा भनेको हर्क साम्पाङ राई भनेर लेख्नुहुन्छ, जबरा लेखे जस्तै उहाँ हजरा भनेको हर्क साम्पाङ राई लेख्नुहुँदो रहेछ पोस्टमा। हेर्नुहोस् केन्द्रीय सदस्य हो हर्क साम्पाङजीलाई मैले के भनेँ त्यतिखेर भनेदेखि भेटेर, अब तपाईँले यस्तो नबोल्नुहोस् भनेर त हामीले भन्ने होइन। मैले के भने उहाँलाई भनेदेखि एप्रिसिएटिभ इन्क्वायरीको थ्योरी छ क्या,
कति खालका गालीबारे पनि रिसर्च गर्दै हुनुहुन्थ्यो डाक्टर साहबले।
हो त्यही त मैले गरेँ। मैले यो हुलको जमात हो, यसमा राजनीतिक संस्कारहरू चाहिँ अलिक कम छ। गगन थापाले नेपाली काङ्ग्रेसलाई भाँडाकुटी खेले जस्तो बनाए, यो बनाउन फेरि गगन थापाले आफ्नो चाहनाले होइन, यो अमेरिकाको चाहनाले हो। फेरि मसँग भयो सबै राष्ट्रपतितिर पठाएँ भनेर अमेरिकाले भनिसकेपछि अनि त्यसो भए पुरानो खोज्दै ल्याउँदै हाल्दै गरेर डिपी अर्यालले अब प्रधानमन्त्री उही भनिसकेपछि भयो अब प्रधानमन्त्री भनेर भने होइन। त हुनु पऱ्यो ल है सचेत बनाए बालेन्द्र भनेकै हो। तर उनीहरूको विधानमा विधान कुरा पहिले उठाइदिने मान्छे मै होला फेरि। हेर्नुहोस् है, म चुट्कीमा उपाय बताइदिन्छु भनेको मैले त्यो हिउँभन्दा चिसो आगोभन्दा तातो भनेर गीत गाए जस्तो पनि होइन यो चाहिँ होइन। यो चाहिँ के भनेदेखि रिसर्च गर्नलाई धेरै मिहिनेत गर्नुपर्छ। कोही त सल्लाहकारै हो कि के हो? होइन, म सल्लाहकार, हामी ढुङ्गा हाने राजनीति गरेर आएको लत्तर हो र भनेर गफ दिँदै टिभीमा। ओहो, त्यो मलाई रिस उठिरहेको थियो। अनि गगन थापाको त ढुङ्गा हान्दै गरेको फोटो भाइरल भएको थियो। हिंसा गरेर मान्छे मारेर सत्ता क्याप्चर गर्नुपर्छ भनेको छ नि त्यो भित्र त। कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउनुपर्छ बालेन्द्रजी। त्यो टिना हिरो टाइपका मान्छेहरूलाई त अब टिना हिरोको त चेला भन्नु डिपी अर्यालले अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेर भनेको क्लिप मलाई मधेसबाट एकजना प्रोफेसरले पठाइदिनु भयो सर। र प्रधानमन्त्रीको हाछ्यौँ आयो भने समाचार भन्छ, काया पलट हुनेवाला छ लाग्छ। त्यही कल्पना गरेर म बसिरहेको छु क्या शान्त भएर। म त यो त भन्दिनँ, फेरि उसको टिना हिरोहरूले गाली गर्ला मलाई भनेर मैले भन्न पाउँछु तपाईँलाई, उसका झोलेहरूले फेरि मलाई गाली गर्ला, यसको एन्सर चाहिँ म दिन्न भनेर भन्न पाइएन त, पाइएन नि त।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय रास्वपाको विषयलाई लिएर प्रतिक्रिया दिएको, टिप्पणी गरेको या विश्लेषण गरेको आधारमा तपाईँमाथि धेरै नै आलोचना, टीका टिप्पणी र गालीगलौज सञ्जालमा देखिराखेको छ। के भन्नुहुन्छ ती साथीहरूलाई जसले यो गरिराखेका छन्? तपाईँ किन आलोचनामा परिराख्नु भएको छ?
होइन, सत्य कुरा बोल्दा मान्छेलाई रिस उठ्छ, किनभने उनीहरूको पार्टीका मान्छेहरूलाई आउन आँटेको कुरा जान आँट्यो भनेर भन्छन् होइन। जस्तै तपाईँले हेर्नु, मैले के भने कम्तीमा बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउने कुरामा घुमाएर कायदे कुरा किन गर्नु, सिधै बनाउँछु भने भइहाल्यो। पछिल्लो समयमा आएर बल्ल हामीले त्यो प्रेसर दिएपछि मात्रै डिपी अर्यालले बालेनजीलाई नै बनाउने भनेको हुन् क्या। फेरि त्योभन्दा अगाडि त है के के नै पाए, नपाउनेले मोमो पाए बोक्रा छडाएर खाए स्टाइलले पत्रकारहरूलाई ट्युसन पढाउनु खोजे। हेर्नुहोस्, जे प्रश्न सोधेको छ त्यसको एन्सर पो दिनु त। अनि गायत्री मन्त्र जस्तो याद गर्नुपर्ने सात बुँदे सम्झौतालाई हेर्नुपर्छ, पढेको छैन भन्ने, अन्त त जवाफदेही भएन नि त उपसभापति भइसक्यो मान्छेले भन्ने दृष्टिकोण हो। त हामीलाई पनि थाहा हुन्छ राजनीतिमा कसले के भन्नुपर्छ भनेर। तर अहिले अब बालेन्द्र शाहलाई बोलाएनन् अथवा आएनन्, के हो त्यो थाहा छैन, आउँदै हुन्छ, हामीले प्रयास गरिरहेछौँ भनेर त्यही कसले एकजना त्यही डिपी अर्यालले भने जस्तो छ त्यहाँनिर बैठकमा।
अहिलेसम्म त मैले भनेको कुरालाई अझै क्लियर मैले अस्ति भनिदिइसकेँ, डिपी अर्यालले अब प्रधानमन्त्री उही भनिसकेपछि भयो अब प्रधानमन्त्री भनेर भने होइन, अब हुने भयो नि त। नत्र त पहिलेदेखि उनीहरूको बोली टर्रो टर्रो बोली भएको पछि अनि टर्रो बोलीलाई त हामीले त सचेत त हुनु पऱ्यो नि त, ल है सचेत बनाए बालेन्द्र भनेकै हो। तर मैले एउटा कुरा नयाँ कुरा यसो हेरेँ नि, त्यो अहिले फेरि अझै उनीहरूले न्यु खोज्ने कुरा गर्दैछन् रासोपाको नेताहरूले। विधानमा संशोधन गरेर भए पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछु भने है, त्यही भने नि तिनीहरूले अहिले त्यही भन्दैछन् होइन त विधानमा संशोधन। मैले भनेको तपाईँहरूको विधानमा संशोधन नगरिकनै बालेन्द्रलाई प्रधानमन्त्री बनाउन पाइन्छ। म चाहिँ मतदान अधिकारी भएर काम गरेको मान्छे हो नि, तपाईँ यसो विचार गर्नुहोस् त, उनीहरूको विधानमा विधान कुरा पहिले उठाइदिने मान्छे मै होला फेरि हेर्नुहोस् है, तपाईँहरूको मिडियाबाट अरू मिडियाबाट मैले विधानको कुरा सब त्यो रिपोर्टर्स क्लबमा जुन उठाइदिएको थिएँ नि मैले के भनिदिएको थिएँ मैले भनेदेखि ल है विधानमा यो छ, घुमाएर यिनीहरूले यहाँ पछार्न खोज्दैछन् भनेको थिएँ। तर अहिले मैले त्यो विधान फेरि दोहोऱ्याइ तेह्राइ हेरेँ अथवा निर्वाचन प्रणाली हेरेपछि अब विधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बनाउँछु भनेपछि फेरि यहाँ काइते कुरा भयो जस्तो लाग्यो क्या। उनलाई संसदीय दलको नेता बनाउनलाई त्यो विधान संशोधन गर्नै पर्दैन। तपाईँ किन भन्नुहोस्, कसरी भनेर सोध्नुहोस् मलाई, म तपाईँलाई एन्सर दिन तयार छु। किनभनेदेखि उनलाई अथवा बालेन्द्र शाहलाई जो उनीहरूको वरिष्ठ नेता भनेका छन्, उनलाई रासोपाको संसदीय दलको नेता बनाउनको लागि उनीहरूको विधानमा संशोधन गरिराख्नुपर्ने आवश्यकै छैन अहिलेको लागि, तत्काल। पछि गर्नुहोस्, किनभने त्यो अप्राकृतिक छ। जितेका सांसदहरूबाट मात्रै सांसद दलको नेता चयन गर्नुपर्ने हो, कहाँ त्यो साधारण सदस्यले भोट हाल्न लगाउने त्यो झन्झट गर्नुभयो, त्यो गलत छ। तर अब नआत्तिनुहोस्। मैले के देखेको छु भनेदेखि यही संविधान, यही विधान अन्तर्गत रहेर पनि अब संसदको त सायद भोलि शपथ ग्रहण गराउँ के अरे प्रमाणपत्र दिन्छ होला समानुपातिकको, अहिले दिएको छैन नि त निर्वाचन आयोगले। भोलि सबैलाई दिइसकेपछि उहाँहरूको परिपक्व भइसकेपछि भोलि त्यो लिएर आउने बित्तिकै केन्द्रीय कमिटीको बैठक बसेर अथवा के भन्न भोलि त्यो रासोपाका समानुपातिक सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र लिएर निक्लिने बित्तिकै सरासर कुनै ठाउँमा अफिसमा बसेर केन्द्रीय कमिटीको बैठक बसेर संसदीय दलको नेता चयन गर्नको लागि एउटा निर्वाचन समिति बनाए भयो है। त्यहाँ त्यो त विधानमै लेखेकै छ। त्यो तपाईँले जब निर्वाचन समिति बनाउँछ नि, त्यो समितिले एक दिनको म्याद राखेर 24 घन्टाको म्याद राखेर सांसद दलको नेता हुनलाई, संसद दलको नेता हुनको लागि नोमिनेसन गर्नुहोस् भन्ने हो। नोमिनेसन बालेनको मात्रै परिचय निर्विरोध भइहाल्छ। निर्विरोध भएपछि त्यो साधारण सदस्यले भोट हालेर नै परेन नि, होइन भन्नुहोस् त। निर्वाचन तपाईँले पनि हेर्नुभएको छ, तपाईँ पनि लडेको मान्छे जो निर्विरोध भइसकेपछि निर्वाचन आयोगमा एउटा मात्रै निवेदन परेर निर्विरोध भयो भने त त्यो विधान सच्याइरहनु पर्यो, निर्वाचनको आवश्यकै भएन।
निर्वाचनको आवश्यकै भएन।
अनि त्यो त छोटो एउटा मैले त्यही भएर तिमीहरूले त कि दुईवटा तिनवटा जसले संसदको नेता नोमिनेसन गर्न खोजेको हो भने किन त्यो पाइन्छ, राइट छ। त्यो गर्न खोज्न हो भने चाहिँ संशोधन, त्यो संशोधन गरेर यो गरेर भन्न पायो। नत्र अहिले मैले देखेँ तत्काल पछिको लागि त्यो संशोधन गर्नुहोस्, त्यो अलिकति व्यवहारिक छैन संसदको नेता चयन गर्ने प्रक्रिया। तर अहिलेको लागि चाहिँ संशोधन नगरिकन पनि निर्वाचन समिति बनाएर एकजना मात्रै नोमिनेसन पार्ने हो भने मिल्ने हो भने, एकजना मात्रै नोमिनेसन हाल्ने हो भने बालेन्द्र शाहको यो चुट्कीमा भइहाल्छ। मैले त्यो म चुट्कीमा म उपाय बताइदिन्छु भनेको मैले त्यो हो। तपाईँले विचार गर्नुहोस् त, हुन्छ हुँदैन यो कुरा? तपाईँ पनि त निर्वाचन धेरै कुरा बुझ्नु भएको छ।
त्यो प्रक्रिया नै यही हो। तर अब डाक्टर साहब यसैलाई अभिव्यक्त गर्दा आलोचना व्यापक भइरहेछ, यो चाहिँ कस्तो कायदा हो?
अनि त्यो त अब झोलेहरूले त गर्छ नि विचारहरू, अनि आलोचना गर्ने त यस्तो हो। सुन्नुहोस् है त, मैले त्यतिखेर तपाईँले हेर्नुभयो भने जुन कुरा पनि सत्य कुरा बोल्ने हो। जस्तै तपाईँले यहाँ के हुन्छ भने कसै कसैले के भने डिपी अर्याललाई गृहमन्त्री बनाउने नबनाउने कुरा गर्दैछन्, अथवा अहिले अर्को राष्ट्रिय सभाको सदस्य ल्याउन आँटेको त्यो मान्छेलाई के अरे अहिलेको गृहमन्त्रीलाई नै गृहमन्त्री बनाएर लाने भन्दैछन्। अब मैले एउटा तर्क दिन सक्छु क्या, मैले के भने भने तपाईँले आफै विचार गर्नुहोस्, उनीहरूकै विधान पढेको हो नि त, उनीहरूकै घोषणापत्र पढे हो नि त, त्यो अनुसार भने हो नि त। उनीहरूकै घोषणापत्रले के भन्छ भने हामी संविधानमा संशोधन गरेर भए पनि सांसदहरूलाई मन्त्री नबनाउने बनाउँछौँ भनेको छ। सांसदहरूलाई मन्त्री नबनाउने संविधान संशोधन गर्नै पर्दैन 6 महिना लागि त। 6 महिना त ट्रायलमा सबैलाई विज्ञलाई ल्याएर हाल न। म त यतिसम्म भन्छु कि ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई ल्याऊ, कुलमान घिसिङलाई नै ल्याऊ। बालेन्द्रले कुलमान घिसिङलाई लखेटेको होइन त्यहाँबाट।
रवि एन्ड कम्पनीका अलिक छाउराहरू लखेटेका, त्यो छाउराहरू भन्नु पर्छ किन त्यसो गाली गर्ने, छाउराले पनि यसो ग्याङ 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 बाटो हिँड्दाखेरि यसो भुकिरहेको हुन्छ नि त्यो छाउराहरू। अब त्यो छाउराहरूले नै हुन नदिएको क्या उसलाई, केही चाहियो त्यो त्यो। अब त्यसो भइसकेपछि मैले के देखेको छु भनेदेखि रवि लामिछानेको पुरानो इतिहास पल्टाउँदै पल्टाउँदै कहाँबाट उठ्दै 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 कसरी गएर कसरी नेपाली नागरिकता चेन्ज गरेर आएर होइन अमेरिकन नागरिकता लिएर फेरि छोडेर यता आएर म यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि
डाक्टर साहबले त पहिलेदेखि नै टिना हिरोको सङ्केत गरिरहनु भएको छ नि।
टिना हिरो नटवर लाल कति नाउँ दिइसकेको छु मैले नि। मलाई त त्यो एउटा विदेशबाट उसले आउने महिलाहरूको त रिपोर्टिङ गर्दाखेरिको त्यो महिलाहरू जसले पठाउँथ्यो नि उद्धार गरेर, तिनीहरूले पैसा नदिएको तिनीहरूले रिपोर्टिङ गर्दो रहेछ भने त्यो मान्छेले मलाई भनिसकेको छु विदेशबाट वाट्सएपमा नि हेरेर, त्यहाँदेखि म झस्केको, नत्र त आहा कस्तो राम्रो रविले गऱ्यो भन्दै थियो त। तर त्यो गर्न पनि उनीहरूले पैसा लिँदो रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ अनि पुडासैनीको इन्टरभ्यू के अरे मर्ने बेलाको चित्कार सुनिसकेपछि बैट अरूले पत्याउनु, म चाहिँ पत्याउँदिनँ। धन्न बालेन्द्र शाहलाई गरेका छन्, ल बालेन्द्र शाहलाई बनाऊ, किन बालेन्द्र शाहले त्यसरी सिंहदरबार जलाइदिन्छु भन्दा पनि यो साहित्यिक आन्दोलन हो भन्दै थिएँ नि मैले तपाईँसँग भनेको थिएँ नि त, होइन र? बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भने जलाउनु त झोसो लिएर गएको छैनन् के अरे, आगोको मुसलो लिएर
रिस उठेको बेला मान्छेले अभिव्यक्त गरे युवा जोसमा।
अभिव्यक्त गरे, त्यसलाई साहित्यिक आन्दोलन भन्नु नि लाई भन्ने मैले लेखेर गरेको छ साहित्यिक आन्दोलन हो यो भनेर मैले भनिदिएको त्यतिखेर हेर्नुहोस्। तर अहिले के देख्छु भने अहिले पनि बालेन्द्र शाहलाई त्यहाँ आएन। म के बालेन्द्र शाह कुनै राम्रो काम कुनै एउटा मैले के भन्छ हर्क साम्पाङले संसदमा पहिलो बैठकमा पेस गर्ने अथवा बोल्ने कुरामा एउटा श्वेतपत्र जस्तो पेस गरून्, ताकि हर्कवादसँग मिल्ने गरी त्यो श्वेतपत्र पेस गर्यो भने त्यसले एउटा सबैलाई ओहो यस्तो पो हुनुपर्छ संसदीय प्रणालीमा, यो यस्तो पो हो त। पहिले पहिले त कुरोटीहरू मात्रै भेला हुन्थे, एक अर्कालाई विरोध गर्दै बिच यसले सबै कुराको साझा कुरा पेस गरेर तपाईँ हेर्नुहोस् त अहिले रुबिना ठाकुर त्यो जुन बहिनी छन् उसले समानुपातिक भएर मधेसबाट 10,000 पनि सामान्य भोट त आएको होइन नि त, तर त्यो पनि मधेसको एउटा जेनजी महिलालाई दिन जनकपुरको होइन धनुषा जिल्लाको, जसको बुवा आमा कहिले इँटाभट्टामा कहिले बुवाले त्यो सैलुनमा काम गरेर अहिले विदेशमा काम गरेर बसेर जेएन त्यो गरेर उसलाई इन्जिनियर बनाए। बुवा आमाले त इन्जिनियर बनाए, बुवा आमा भन्दा पनि ठुलो भूमिका हर्क साम्पाङको भयो, उसले चाहिँ त्यसलाई उसलाई सांसदै बनाइदिए। हेर्नुहोस् है यो किन गरे त भन्दाखेरि पृथ्वीनारायण शाहले पहिले 4 वर्ण 36 जातको कुरा गर्थे, पछि आएर अरू नेताहरूले चाहिँ यताउता त्यो जात भगाएर खान थाले। सीके राउत, उपेन्द्र यादव, राजेन्द्र मोदी सब जात भगाएर खाने नेताहरू थिए त्यहाँनिर। तर हर्क साम्पाङ यस्तो हर्कवाद लिएर अगाडि बढे। पृथ्वीनारायण शाहपछि 4 वर्ण 36 जात पृथ्वीनारायण शाहले भनेको थिए, यिनले त्यस्तै गरेर नेपालको समानुपातिक प्रणाली अन्तर्गत रहेर मधेसलाई पनि सम्मान गरे, दलितलाई पनि सम्मान गरे, कर्णाली प्रदेशलाई पनि सम्मान गरे, खस आर्यलाई पनि सम्मान गरे। एक किसिमको त्यो सेता मगुराले भित्र राईहरू त तिनवटा जितेका थिए, एउटा लिम्बूलाई ल्याएर फेरि त्यहाँ के गर्यो भनेदेखि एक्स आर्मी एक्स पर भन्ने सुरक्षा निकाय अथवा एक्स कर्मचारी सिंहको ल है तपाईँको अनुभव पनि यहाँ आओस् भनेर उपस्थित गराइदिए। एकजना चाहिँ ए चारजनाभित्रै यस्तो युनिक काम गरे, उनीसँग 20 जना भयो त उसले झन् के गर्ने रहेछन्। पृथ्वीनारायण शाहलाई जित दिन्थे, 4बाट 36 जात भन्यो भने जुन फुलबारी भन्थ्यो नि त्योभन्दा पनि राम्रो त्यहाँ केही एउटा स्लोगन बन्थ्यो। तर के गर्नु, उनलाई 4 जना मात्रै आयो। त्यो 4 जना मात्रै जुन के थियो अहिले सबै सकारात्मक छ नि सबैको, छैन भन्नु त सबैले
उनले नातावाद, चाकडी यस्तो कुरालाई हेरेका छैनन्।
हेरेर उसले चाहिँ के भने भयो
एकदम विशुद्ध न्यायपूर्ण तरिकाले उनले जे गर्न सक्थे त्यो गरेको देखिन्छ।
पहिले पहिले न्याय नपाए गोर्खा जानु भन्ने हुन्थ्यो।
अब काङ्ग्रेसमा राप्रपामा सबै परिवार नाता गोता सबै समानुपातिक, अहिले त्यस्तो छ।
त्यही त भन्छु न मैले यसलाई पुरा गरेँ। पहिले पहिले राम शाहको पालामा पहिले पहिले न्याय नपाए गोर्खा जानु भन्थे, अब हर्क साम्पाङको पालामा न्याय नपाए हर्क साम्पाङनेरि जानु जस्तो भइसक्यो क्या मान्छेलाई, अथवा न्याय नपाए धरान जानु भन्ने खालको भइसक्यो।
तर उनले
धरानलाई यति स्थापित गरे नि त, धरानले एउटा प्रधानमन्त्रीको उम्मेदवार दिन्छ दिन्छ भनेर हामी भनिरहेको थियौँ। अब उसलाई भविष्यमा एक दिन त प्रधानमन्त्री हुन्छ भनेर म तपाईँलाई ठकुवा गर्दैछु किन जुन किसिमले उसले हुने बिरुवाको चिल्लो पात भने जस्तै यसपालि जुन किसिमले चारवटा सिटलाई जसरी उसले वर्गीकरण गरे नि त्यो नै सिङ्गो नेपालको प्रतिनिधित्व बनायो क्या। हिमाल पहाड तराई भन्छु नि हामी, जातीय भाषिक यी सबै कुराहरूलाई मिलाएर वाउ भन्ने कुरा आयो। हेर्नुहोस् एउटा यसलाई त हर्क साम्पाङलाई अब यो जिद्दी छ यो यस्तो गर्छ भन्दा पनि जतिसुकै गरे पनि डिसिजन, अन्तिम डिसिजन उनको चाहिँ एकदम राजनीतिक परिपक्वताको एउटा नमुनाको रूपमा देखियो भन्ने कुरा त हामीले अब स्वीकार गर्नुपर्छ। यो देखिसकेपछि पहिले पहिले हर्क साम्पाङले के भन्लान् संसदमा गएर भन्दाखेरि त यो यसरी जुन कुरा उसले ल्याए स्ट्रक्चर, 4 जनाको समानुपातिकको, 7 जनाको सप्तऋषि सप्तकोशी भनेर मैले तिनीहरूलाई अलिकति गर्दैछु, ब्रान्डिङ गर्दैछु। तर यी 7 जनाले गएर त्यहाँनिर बस्दाखेरि मलाई लाग्छ त्यो लाइभ गर्ने क्यामेरा पनि त्यतातिर बढी फोकस हुन्छ क्या। लाइभ गर्ने जुन त्यहाँ हुन्छ नि संसदभित्र, त्यो क्यामेरा पनि बढी त्यतै फोकस हुन्छ। त्यहाँनिर गगन थापाको ससुरा यसपालि संसदको पहिलो बैठकको अध्यक्षता गर्दै हुनुहुन्छ भनेर आइसक्यो होइन, उहाँलाई बधाई छ। लामो समय राजनीतिमा सफल भएको व्यक्ति भनेर गिनिज बुकमा राख्यो भने उहाँको नाउँ राख्न सकिन्छ। अब गिनिज बुकमै नाउँ हुन सक्छ क्या पञ्चायत कालदेखि हेर्दाखेरि। एक दिन उहाँले मलाई फोन पनि गर्नुभएको थियो, भेट्न आउनुहोस् काम छ भनेर भन्नुभएको थियो, तर म त गइनँ, किनभने चुनावको बेलामा कर्मचारी मान्छे कतै जानु हुँदैन भनेर म गइनँ, हेर्नुहोस् होइन। तर उहाँ अब उहाँलाई बधाई दिनु पऱ्यो, तपाईँको त्यो अध्यक्षता गराउनु गर्दै हुन्छ। तर मैले के भन्छु भने उहाँभन्दा फोकस लाइभ मिडियाले अथवा अरू पत्रकारहरूले उहाँलाई भन्दा फोकस, उहाँलाई देख्ले कनिया देख्ले बर भन्छन् मान्छेहरूले, ए देखेको हो कि यो हर्क साम्पाङलाई अथवा हर्क साम्पाङसँग गएको टिमलाई मान्छेले फोकस गर्ने बेला छन्। हेर्नुहोस् सिङ्गो मलाई धेरै ठाउँबाट फोन आउँछ नि त, तपाईँले हर्कबात लेख्दै हुँदो रहेछ, हर्कजीसँग मलाई सम्पर्क गराइदिनुहोस्, हामी हर्कजीलाई सहयोग गर्न तयार छौँ, राष्ट्रवादी मान्छे पो हुँदो रहेछ, हामीले पहिले चिनेनौँ, तपाईँले त पहिलेदेखि बोलेको बोले देख्थ्यौँ, के बोलेको ला विजय मिश्र सरले, हाम्रो सरले पनि भन्थ्यौँ। आज तपाईँ त सत्य, उसको त सत्य के हो भन्ने पक्षमा तपाईँ पनि लाग्नु भएको रहेछ। तपाईँले गर्दा पनि मान्छेहरूले, एकाडेमी मान्छेहरूले उहाँलाई सहयोग गरेको छैनन् भन्ने कुरामा त हेर्दा त्यहाँ डाक्टर विजय मिश्रले सहयोग गरिरहेछ भन्ने खालको कुरा आएको थियो। पछिल्लो चरण तपाईँकै मिडियामा प्रोफेसर डाक्टर सुरेन्द्र केसी सरले त्यो झुलुङ्गे पुल बनाउने कुरामा तुइन हटाएर म पनि सहयोग गर्न तयार छु, म पनि जान तयार छु भन्नुभयो। हिजो उहाँहरू हिँड्नुभयो। हेर्नुहोस् आज तपाईँ काठमाडौँको एउटा टोली र धरानदेखिको टोली, दुईवटा टोली मिलेर त्यो ठाउँको रेकी गर्नलाई कहाँनिर के भन्ने कुरा छ नि, त्यहाँ जाँदै जाँदै हुन्छ। उहाँहरूले त्यहाँ 5-7वटा तुइनहरू छन्, त्यसमध्ये एउटा तुइन चाहिँ नेपाल टु नेपालभित्र पनि छ, तर 6वटा तुइन चाहिँ नेपाल टु इन्डियामा पर्छ। अब पहिले उहाँहरूले नेपाल टु नेपाल भएकोलाई पनि बनाउन सुरु गर्नु होला। अहिले 40 लाख रुपियाँ चाहिँ आइसक्यो एक हप्ता भनेर फेसबुकमा हेरिरहेको थिएँ उहाँहरूको। अब त्यस पछाडि मैले के देखेको छु भनेदेखि एउटा त्यहाँनिर एउटा गाउँपालिकाको अध्यक्षले चाहिँ हाम्रो त्यहाँ पहिले तुइन थियो, झुलुङ्गे पुल हाल्यो, त्यो पनि बगायो, अहिले फेरि त्यहाँ तुइन राख्नुपर्ने स्थिति भएको छ। त्यो पुल बनाउन सरकारले गरिदिएन। अब अर्को जिल्ला त्यहाँनिर बोलाएर उहाँहरूले त्यो गरिदिए पनि हुन्थ्यो हाम्रो भनेर उहाँहरूले आफ्नो आफ्नो माग गर्नु। भनेपछि अहिले के चाहिँ सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्थ्यो क्या दार्चुला, सूर्य पनि अस्ताउन मात्रै जान्थ्यो। हेर्नुहोस् है, यता पूर्वबाट उदाउँछ भन्छ नि त हामीहरू, सूर्य पनि अस्ताउन मात्रै जान्थ्यो, तर हर्क साम्पाङ त चुनाव जितेको भोलिपल्टै जान तयार भयो क्या। सूर्यलाई पनि जित्यो भन्नु पऱ्यो नि हामीले यसो हेर्दाखेरि त प्राकृतिक रूपमा सूर्य अस्ताउन मात्रै जान्छ सुदूरपश्चिम भनेर भन्छ। यो कसले भनेको यो कुरा भनेदेखि थाहा छ, हाम्रो एकजना गिरी हुन्छ, गिरीश गिरी भन्नेले लेख्नुभएको छ कि पहिले पत्रकारले, सूर्य किन उहाँको रिपोर्टिङ गर्दा सुदूरपश्चिमको सूर्य पनि अस्ताउने बेलामा त अन्तिममा मात्रै आउँछ। विकास पनि त्यस्तै, काठमाडौँको विकास त्यहाँ सबैतिर छरिसकेपछि अन्तिममा त्यहाँ जान्छ। त्यसै भएर त तुइनमा हिँडिरहनु पऱ्यो हो त मान्छेले बाध्य भएर त्यो विकास पनि अन्तिममा गएकोले गिरीश गिरीले भने जस्तै त्यो सम्झेँ मैले, सूर्य पनि अस्ताउने बेलामा चाहिँ त्यहाँ जान्छ, तर हर्क साम्पाङ चुनाव जितेको भोलिपल्टै त्यहाँ गए भने सूर्यलाई भन्दा पनि टपे। यसरी व्याख्या गर्न सकिन्छ नि त। तपाईँलाई यो सुन्दा कस्तो लाग्छ, भावनात्मक रूपमा तपाईँ पनि भावुक हुनुहुन्छ नि त। अनि त्यस्तो भावनामा सामाजिक भुइँ मान्छेको काम अहिले पनि हेर्नुहोस् त, उहाँ न पजेर हिँड्नु परेछ न केही छ, साइकलमै अथवा बाइकमै यसरी हिँड्छन्, त्यही ड्रेस अब 9 वर्ष पुरानो भेस्ट छ, म त्यही ल्याएर संसद जान्छु भन्दैछन् अहिले।
तर डाक्टर साहब, विचार उनीसँग जस्तो खालको एउटा स्वच्छ भावना, उनीसँग जस्तो खालको काम गर्ने हुटुटी देखिन्छ, त्यो खालको अभिव्यक्ति र मुख चाहिँ त्यो खालको छैन उनको भन्ने कुराले व्यापक आलोचना भइराखेको म देख्छु।
मैले उहाँलाई चुनावभन्दा 4-5 दिन एक हप्ता अगाडि भेट्न जाँदाखेरि पनि एकजना यहाँनिरको मदन लिम्बू हजरा भनेको हर्क साम्पाङ राई भनेर लेख्नु भएको थियो, जबरा लेखे जस्तै उहाँ हजरा भनेको हर्क साम्पाङ राई लेख्नु हुँदो रहेछ पोस्टमा। हेर्नुहोस् के नै सदस्य हो, तपाईँलाई यो कुरा थाहा, मिडियामा त्यति आएको छैन, थाहा थिएन होइन।
मलाई थाहा थिएन यो।
जब के हजरा भनेको जङ्गबहादुर राणा लेखे जस्तै पहिले पहिले राणा लेख्थे, मैले चाहिँ हजरा लेख्न थालेँ, हर्क साम्पाङ राई हजरा होइन। अनि मदन लिम्बू राई होइन, मदन लिम्बू हजरा होइन, लिम्बू भएछ हजरा भन्ने कोष्टमा राखेर मदन लिम्बू हराई होइन, होइन मदन लिम्बू हो तर हजरा राख्नुभयो, ब्राकेटमा हजरा राखेपछि हर्क साम्पाङ राई भयो नि त।
हर्कराज राई, हर्कराज राई र त ब्राकेटमा।
अनि त्यस्तो राखेको व्यक्तिले मलाई के भन्नुभयो भनेदेखि नि, मलाई यहाँ 100वटा फोन, अब उहाँ चाहिँ नखीपोटमा अलिकति सामाजिक कामहरू गरेर बस्नुभएको छ, त्यो श्रमदान गर्न पनि त्यहाँ गएर धेरै खर्च गरेर श्रमदानमा सहयोगी हात भएर जानुभएको थियो। उहाँलाई केन्द्रीय सदस्य बनाएको छन् उहाँले। मलाई केन्द्रीय सदस्य किन राख्यो होला नि भन्नुहुन्छ उहाँ चाहिँ होइन, साबुन पातीको मलाई नराख भन्नुभएको रहेछ उहाँले चाहिँ। सामाजिक काम गर्ने अलिक बिजनेस गरेर पैसा राम्रो कमाउनु भएको व्यक्ति हुँदो रहेछ। उहाँले के भन्नु, मलाई बोलायो, तपाईँले मैले धेरै बोलिदिएपछि उहाँले एक दिन मलाई खोज्नुभयो, बोलाउनु, उहाँको घरमा गएँ। हर्क साम्पाङनेरि जाउँ, सबै कुरा ठिक छ भन्छन्, बोली चाहिँ मिलाउनु पऱ्यो भनेको छन् मलाई मान्छेले सबैजना। अब म हजरा लेख्ने मान्छे किन गएर भन्ने थिएन र, तपाईँले गएर भनिदिनु पऱ्यो, तपाईँको कुरा सुन्छन् कि जस्तो लाग्यो मलाई चाहिँ भन्नु उहाँले क्या। अनि हामी गयौँ। हर्क साम्पाङजीलाई मैले के भनेँ त्यतिखेर भनेदेखि भेटेर, अब तपाईँले यस्तो नबोल्नुहोस् भनेर त हामीले भन्ने होइन। मैले के भने उहाँलाई भनेदेखि एप्रिसिएटिभ इन्क्वायरीको थ्योरी छ क्या, मान्छेहरूको सम्भाव्यता के छ, के अरे के कमजोरी, के अवगुणहरू छ मात्रै खोज्ने होइन, अथवा के कमजोरी छ मात्रै खोज्ने होइन क्या, गाउँघरको विकास गर्न पनि त्यहाँको सम्भाव्यता के छ त्यो खोज्ने, अनि त्यसैलाई उकास्यो भने हुन्छ। विद्यार्थीभित्र पनि कमजोरी के छ खोज्ने होइन, विद्यार्थीभित्र के गुण छ त्यो गुणलाई उसलाई उजागर गरिदिनु, विद्यार्थी राम्रो हुँदो रहेछ क्या। मैले त्यो म धेरै ठाउँमा गएर जस्तै पर्सा जिल्लामै अरू ठाउँमा पनि मैले त्यो हेड सरहरूलाई राखेर, टिचरहरूलाई राखेर एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर कसरी व्यवहार गर्ने, व्यवस्थापनदेखि लिएर स्कुल व्यवस्थापनदेखि लिएर व्यक्तिगत विद्यार्थीलाई टिचिङ गर्ने कुरामा पनि भन्ने कुरामा होइन, यो के सकारात्मक अनुशासनको कुराहरू गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि विद्यार्थीको जुन तपाईँलाई एउटा याद छ नि, एउटा विद्यार्थीलाई धेरै चुकचुक गऱ्यो भने एक्सपेल गरिदियो स्कुलले, कथै छ नि त्यो त। अनि त्यो एक्सपेल गरेको विद्यार्थीको चिठी खाममा दिएको थियो, घर बुवा आमालाई लगेर देऊ भनेको थियो, उसलाई गार्जनलाई लगेर दियो, गार्जनलाई लगेर दियो उसले होइन, चिठी गार्जनले खोलेर हेरेपछि तपाईँको छोराले बदमासी गरेर रेस्ट्रिक्टेड गरेछ, अबदेखि स्कुल नपठाउनु भनेर लेखेर चाहिँ क्या त्यो चाहिँ। अब बिचरालाई थाहा थिएन विद्यार्थी केटाकेटी। अनि विद्यार्थीले अनि मम्मी मम्मी यसमा के लेखेको छ भनेर सोधेर क्या विद्यार्थीले होइन, उसले के भने तिमी धेरै पढ्ने तेज रहेछौ, यस्तो तेज विद्यार्थीलाई पढाउने ठाउँ हाम्रो स्कुल उपयुक्त होइन, त्योभन्दा राम्रो ठाउँमा लगेर पढाउने मान्छेले धेरै उन्नति गर्छ भनेर लेखेको छ, त्यही भएर तिमीलाई म अर्को स्कुल लान्छु भनेपछि ओहो म त यस्तो राम्रो रहेछु भनेपछि उसको मनमा सकारात्मक प्रभाव पऱ्यो नि त। त्यसो भएपछि उसले हुँदा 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 ऊ टप बिजनेसम्यान भयो। पछि आमा मरिसकेपछि जब त्यो ढोका के अरे आमाको कन्तुरमा राखेको खोलेर हेरेपछि छक्क पऱ्यो अरे आमाले त्यो दिन तैँले यसो गरिस् भने हकारेको त्यो मान्छे ड्रगिस्ट हुन्थ्यो होला, तर आमाले त्यो दिन लुकाएर के भने एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत सकारात्मक सोच अगाडि बढाएर राम्रो कुरा गरिदिएपछि के भयो, ऊ पनि राम्रोको जब गर्न थाल्यो, भयो त्यस्तै भयो। त्यस्तै हर्क साम्पाङजीलाई मैले के भने भनेदेखि तपाईँले एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर मान्छेको सम्भाव्यताहरू के छ त्यसलाई चाहिँ उजागर गर्ने किसिमले बोलिदिनु होला, त्यसले झन् राम्रो गर्छ भनेर मैले भनिदिएको। आ गर्दा अलङ्कार बुझ्ने कुरा यति भन्नुहोस् त। मदन लिम्बू हजरा सरलाई सँगै राखेर मैले हर्क साम्पाङजीको अफिसमै, उहाँ अफिसको कोठामा हुन्थ्यो, मसँग फोटो पनि छ खिचेको, अथवा मैले त्यो भनेको कुरा मसँग रेकर्ड पनि छ होइन। तर अनि उहाँसँग तर त्यतिखेर कुरा गर्ने क्रम मैले हर्कवादलाई जस्तै प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरामा तपाईँले बेसार फ्याक्ट्री खोल्नुभयो, यसमा प्रकृति के, संस्कृति के, प्रविधि के भनेर सोधेँ क्या। त्यसरी नै जस्तो तपाईँले पाइपलाइन तानेर खानेपानी ल्याउनु भयो, यसमा प्रकृति के, प्रविधि के, संस्कृति के, यो पनि सोध्न गएको थिएँ म, किन उहाँले त्यतिखेर डिफिनेसन गर्नुहुन्छ नि, कुनै पनि गरेको कामले त्यो वादलाई सँग लिङ्केज त हुनु पऱ्यो नि त। अनि त्यो लिङ्केज कसरी गर्नुभएको छ क्या मजाले व्याख्या गर्नुभयो। अनि त्यो कुरा अहिले मैले किताबमा राखिसकेको छु होइन। अब भनेपछि प्रकृति र संस्कृतिको बारेमा अरू अरूले पनि व्याख्या गरेका रहेछन्, संस्कृति र प्रविधिको बारेमा पनि अरूले व्याख्या गरे, अरू सिद्धान्तकारहरूले गरेका रहेछन्, तर प्रकृति संस्कृति र प्रविधि तिनटैले एक ठाउँ जोडेर चाहिँ अरूले गरेका छैनन् क्या। गजब छ तपाईँले हेर्नुभयो भने उनीहरूले तिनवटा अरू सबैको अध्ययन गरेर तिनवटा भनेपछि कति अध्ययनशील मान्छे रहेछन् क्या त्यो सिद्धान्त निकाल्ने मान्छे त। कि विश्वको सबै सिद्धान्त हेरेर अरूले प्रकृति र संस्कृतिको पनि व्याख्या गर्ने के अरे दार्शनिकहरू छन्, अथवा संस्कृति र प्रविधिको व्याख्या गर्ने पनि छन्, तर प्रकृति संस्कृति र प्रविधि तिनटै जोडेर व्याख्या गर्ने चाहिँ एउटा व्यक्ति हर्क साम्पाङ मात्रै भयो क्या। हजारौँले गरेका छन्। म त अहिले तपाईँले हेर्नु यहाँ पनि किताब मैले लिएर आएको छु, त्यो सिद्धान्तको कुरा गर्नलाई अहिले त्यो गएर किताब त्यो बेला अघि भर्खर किताब ल्याएर देखाएँ नि ल्यायो भनेर, किनभने मलाई त्यो प्रोफेसरहरूले यो किताब पनि हेर्नु भनेपछि अनि किताब पसलहरूमा गएर लु यो किताब के छ भनेर खोजेर ल्याएर त्यो पनि हेरेर म लिटरेचर रिभ्यूलाई अलिक पूर्णता दिनुपर्ने भयो क्या। अरू सबै तयार छ, रिसर्च ग्याप जुन निकालेको छ नि त, अनुसन्धानको रिक्तता भन्छ त्यसलाई हामीहरूले, त्यो निकाल्ने क्रममा उनले भनेका कुरा अरूले व्याख्या गरेको छ कि त हेर्नु पऱ्यो संसारमा। अरूले व्याख्या गरिसकेको त चिटचोर जस्तो हुन्छ फेरि, होइन र? अनि उसले नपढेको भए पनि त मैले पढेको थिइनँ त्यही भएर थाहा पाइनँ भन्न पाइँदैन क्या। विश्वको सबै सिद्धान्त पढेर त्यसभन्दा नयाँ कुरा उसले निकाल्यो भने बल्ल उसको हर्कवाद हुन्छ। यो त्यत्तिकै कविता लेखे जस्तो होइन, अथवा हिउँभन्दा चिसो आगोभन्दा तातो भनेर गीत गाए जस्तो पनि होइन यो चाहिँ, होइन। यो चाहिँ के भनेदेखि रिसर्च गर्नलाई धेरै मिहिनेत गर्नुपर्छ, तर उनले जुन सिद्धान्त ल्याएका छन् त्यसलाई व्याख्या गर्ने हामीले के भने हामी चाहिँ प्रचार प्रसारको माध्यममा एकाडेमिक रूपमा यसलाई अगाडि प्रुफ गरिदिन लागेका हौँ। अब त्यसो भइसकेपछि मान्छेले के भने तपाईँ त सल्लाहकारै हो कि के हो? होइन, म सल्लाहकार। जम्मा अहिलेसम्म मैले भेटेको भनेको 4 पटक हो। पहिलो पटक 2 वर्ष अगाडि भेट्दाखेरि मैले तपाईँको हर्कवाद बन्छ भन्ने मान्छे फेरि मै हो, फेरि हर्कवाद बन्छ है भन्ने मान्छे पहिलोपटक उहाँको दिमागमा कुरा रखिदिने पनि मै हो फेरि। किनभने उहाँले त्यसो त थाहा छ नि त्यो बैगुनी केटा, उसले चाहिँ टिभीमा के भन्दै थियो भनेदेखि हामी ढुङ्गा हाने राजनीति गरेर आएको लत्तर हो र भनेर गफ दिँदै टिभीमा। ओहो, त्यो मलाई रिस उठिरहेको थियो। अनि गगन थापाको त ढुङ्गा हान्दै गरेको फोटो भाइरल भएको थियो, रामकुमारी झाँक्रीले गुलेती हान्दै गरेको पनि फोटो भाइरल भएको थियो। तिनटै हेरिसकेपछि ढुङ्गा बोकेको पनि भाइरल भयो हाम्रो हर्क साम्पाङको। अनि ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सिकाउनु हो तपाईँले। त्यसैले अब यसैबाट सुरु गर्नु तपाईँको बात सुरु हुन्छ हर्कवाद। यी सबै ढुङ्गा हानेर हिंसा गरेर, जस्तै मार्क्सवादमा, लेनिनवादमा, माओवादमा हिंसा छ क्या, हिंसा गरेर मान्छे मारेर सत्ता क्याप्चर गर्नुपर्छ भन्ने छ नि त्यो भित्र त।
तर डाक्टर साहब, तपाईँले जुन खालको वैचारिकी दिनुभएको छ, हर्कवादको परिकल्पना जसरी उहाँका दिमागमा तपाईँले छिराइदिनु भयो त्यो बेला, अहिले त पछि अब प्रविधि, संस्कृति र
प्रकृति, संस्कृति र प्रविधि
प्रकृति संस्कृति र प्रविधि उनले जोडेर आफ्ना बुताले भ्याएसम्म काम गरे, त्यसको प्राज्ञिक भूमिका तपाईँले निर्वाह गरिराख्नु भएको छ, त्यो तपाईँको कर्तव्य पनि हो। एउटा प्रोफेसरको हिसाबले, युनिभर्सिटीमा जोडिएको व्यक्तित्वको हिसाबले तपाईँले गर्नुपर्ने त्यो तपाईँको कर्तव्यभित्र पर्ने काम, एउटा कामभित्र पर्ने कुरा पनि हो।
हाम्रो कामै त्यही हो।
तर यो प्राज्ञिकतालाई, यो वैचारिकीलाई सम्मान गरेर सधैँभरि डोर्याइरहने त्यस्तो ल्याकत राख्छन् र हर्क साम्पाङले?
यसो छ, तपाईँ सुन्नुहोस्, त्यो
किनभने नि कतिखेर हर्क साम्पाङले यो कुरामाथि नै खिल्ली उडाउँछन्, प्रश्न उठाउँछन्, थाहा छैन भन्ने खालको त्यो उनको चरित्रले त्यस्तो खालको बोकिराखेको देखिन्छ क्या।
होइन, तर तपाईँले त्यो देखाउनु, तर श्रम संस्कृति पार्कमा जानुभयो भने माथि ठुलो ग्लोब राखेर एउटा त्यो पिलर, तिनवटा पिलरमा, एउटा पिलरमा माथि हर्कवाद लेखेर होइन, तिनतिरैबाट तिनवटा पिलरमा एउटामा चाहिँ प्रकृति, एउटामा संस्कृति, एउटामा प्रविधि लेखेर अनि ग्लोब राखेर त्यो बिचमा राखेको छ क्या त्यहाँ। तपाईँले त हेर्नुभयो।
राखेको छ, मैले हेरेको छु, त्यसमा औजारहरू पनि राखिएको छ,
अनि विभिन्न औजारहरू राखेको ठाउँमा पनि हर्कवाद भन्ने लेखेको छ होइन।
लेखा छ, त्यो मैले हेरेको छु त्यो।
त्यो अनि त्यो चाहिँ साँच्चै भन्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि नि, कम्युनिस्टको सिद्धान्त मान्नेहरू अर्को माओवाद अथवा मार्क्सवाद, लेनिनवाद, साम्यवाद भनाउँदाहरूले त्यसको खोल ओढेर जनतालाई चुस्नुसम्म चुसे, देशलाई चुस्नुसम्म चुसे, अनि त्यसलाई हटाउनको लागि, त्यसलाई विस्थापन गर्नको लागि एउटा नेपालको माटो सुहाउँदो अथवा भुइँ मान्छेहरूलाई मिल्ने खालको एउटा सिद्धान्त आवश्यक थियो। त्यो सिद्धान्तको खाका प्रारम्भिक रूपमा अहिले फेरि पूर्णता भएको छैन है, यसलाई फेरि यो पूर्ण भयो भन्न मिल्दैन, किनभनेदेखि यसलाई उसको अनुभवजन्य कुराहरूमा लगेर प्रमाणित गर्नुपर्छ, अरू सिद्धान्तसँग तुलना गर्नुपर्छ। त्यस पछाडि यसका सैद्धान्तिक आधारहरू जुन एउटा सिद्धान्त बन्न चाहिने गुणहरू छ नि, त्यो स्टेपहरू त्यो चाहिन्छ। अनि यो सबैमा दुई तिनवटा कुरा पुगेको छैन, तर हामीले प्रारम्भिक प्रचारको लागि यो किताब निकाल्छौँ, तर थप फेरि अनुसन्धान गरेर अर्को एडिसन फेरि गर्दाखेरि चाहिँ त्यतिखेरसम्म पूर्ण हुन्छ कि भन्ने। किनभने अहिले मैले उहाँलाई चाहिँ के अनुरोध गर्दैछु भनेदेखि तपाईँ हर्कवादकोमा केन्द्रित रहेर, जस्तै अहिले त्यो रुबिना ठाकुरले के भनिन्छ भने नि, हाम्रोतिर त दहेज प्रथा छ, बर्बाद छ भनेको छ नि त।
हो, मधेसको दहेज प्रथा, पढाइ पनि बर्बाद छ, बेरोजगारको अवस्था पनि छ, त्यो त सबैतिर छ। अब यो सबै कुरालाई शिक्षा स्वास्थ्य भने आधारभूत आवश्यकता, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षामा तपाईँको हर्कबहादुरले के प्लान गर्छ त? 5 वर्षको एउटा स्ट्राटेजी प्लान बनाउनुहोस्, त्यसलाई श्वेतपत्रको रूपमा त्यहाँ स्थापित गर्नुहोस्, त्यहाँ पेश गर्नुहोस्। पहिलो बैठकमा हर्क साम्पाङले पेश गरेको नै बाट जानुपर्ने भयो, बा मैले त्यो सोचेकै थिइनँ भनेर बालेन्द्र शाहले भन्न थाल्यो भने अस्ति नै पत्रकारै हुँदाखेरि रवि लामिछानेले त राजनीतिक सिक्नुहुन्छ भने हर्क साम्पाङले जानु भनेर भनेकै थिए। अहिले त 2/3 पार्टीको अध्यक्ष भएका छन् यिनीहरूले। किन यो हर्कबहादुर भन्ने बित्तिकै र सर्वसंस्कृति पार्टीको मात्रै पेवा होइन क्या, यो सबै विश्वकै विकास चाहने मानिसहरूको लागि अथवा राजनीति गर्ने मान्छेहरूको लागि एउटा मार्गदर्शन हो। त्यसले गर्दाखेरि यो अहिले के छ भने मार्क्सवाद, लेनिनवाद, बिपीवाद, बहु जनताको बहुजनवाद, यस्ता के के वादहरू, माओवाद, यस्ता वादहरू लिएर हिँड्ने पार्टीहरूलाई अहिले धोती धुलो चढाइदिए मान्छेले। अनि कुनै वाद नबोकेको रासोपालाई 2/3 दिइसके। अब भ्याकम छैन, उसँग वाद छैन भने एउटा कुनै सिद्धान्त छैन भनेपछि हामीसँग सिद्धान्त छैन, सापट्टि दिए म सापट्टि माग्न सक्छन् क्या हर्क साम्पाङसँग, तपाईँको सिद्धान्त सापट्टि दिनुहोस्, तपाईँ हामी पार्टी मिलेर अगाडि बढौँ, तपाईँको सिद्धान्त लागू हुन्छ, तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भनिदियो भने त सिद्धान्तलाई मैले अहिले तपाईँलाई एकजना मान्छेले मलाई अहिले फोन गर्नुभएको थियो, के भन्ने हुन्छ भने अब हर्क साम्पाङ र कुलमान घिसिङलाई फेरि मिलाएर अघि बढ्नु पऱ्यो भनेर। मेरो तर्क के छ भने बालेन्द्र शाहले हर्क साम्पाङलाई के अरे उसलाई कुलमान घिसिङलाई मन्त्री बनाउनु, विज्ञको रूपमा मन्त्री बनाउनुपर्छ, हारजित भनेर आफ्नो ठाउँमा छ, त्यो इगो लिनु हुँदैन। बोलाएर ऊर्जा किन तपाईँलाई चाहिँ आज भर्खर मैले स्ट्याटस हेरेँ उसको ज्ञानेन्द्र शाहीको, ज्ञानेन्द्र शाहीले यति प्रशंसा गरेका छन् नि कुलमान घिसिङको। म पनि यसो म त किन म त्यो 3 पल्ट गएँ हेर्नुहोस्, रारा बर्सातको सिजनमा जाँदा बिजोकै हुन्छ नि त्यो बाटो, कच्ची बाटो छ नि, पानीले यताउता पिच भएको छैन नि त्यो, के अरे उसदेखि तपाईँले हेर्नुभयो भने हाम्रो जुम्लादेखिको त्यो जुम्ला र कालीकोटको बिचबाट जुन छ नि त्यहाँ जाने बाटो, त्यहाँदेखि उता पिच भएको छैन। त्यो पिच गर्नको लागि 90-93 करोड कति 73 कति भनेर लेखेको छन् अहिले, देश करोडौँ पैसा उसले छोड्न आएको होइन। राति 8 बजीतिर राजीनामा दिनु खोजेको थियो नि उसले मन्त्रीबाट। म राति अनिखेर दिउँसो फोन गरेको रहेछन् उसले, कसले, कुलमान घिसिङलाई, ज्ञानेन्द्र शाहीले, तपाईँ मन्त्री हुनुहुन्छ, त्यो बाटो पिच गराइदिनुहोस् न, यति यति त गरिदिनुहोस् हजुर भनेर फोन गरेको। ल तपाईँले ठ्याक्क बेलामा सम्झाउनु भयो, अब म त्यो फाइल ल्याएर मेरो त 8 बजे म राजीनामा दिन्छु, तर 6 बजे बैठकमा म त्यसलाई पारित गरिदिन्छु, त्यसो भए 8 बजे म राजीनामा दिन्छु, म राजीनामा दिन जाँदैछु 8 बजे, तर त्योभन्दा अगाडि 6 बजे तपाईँको त्यो पास गरेर जान्छ भने त्यो सिग्नेचर गरेर पास गरेर गइदियो, अहिले त्यो बाटो बन्ने भनेर प्रक्रिया सुरु भयो अरे। धन्यवाद कुलमानजी भन्ने हुन्छ। हामी सबैले रारा तालको बारेमा अस्ति धनगढीमा व्याख्या गरेका छन् हौ, त्यो उसले महेन्द्रको कविता ल्याएर बालेन्द्र शाहले पनि याद छ नि, राराको प्रशंसा गरेका छन् नि। 3 पटक रारा पुगेर आउने म व्यक्तिलाई त्यो पिच भइदियो त म त फेरि जान्छु नि त, एकपल्ट पिच भएर पनि जाउँ कस्तो अनुभव हुँदो रहेछ भनेर हेर्नु त रारा हेरिसकेको छु, माथि डाँडा पनि चढेर सबै हेरिरहेको छु। तर त्यही पनि कुलमान घिसिङले त्यो गरिदिए। त्यो एउटा देवेन्द्रराज पाण्डे भन्ने थियो नि, नाम सुन्नुहोस्, देवेन्द्र पाण्डे पहिलेको मन्त्री हुँदाखेरि धरानदेखि धनकुटासम्मको बाटो नि पिच बाटो त्यो उनको पालामा बनाए, उनले सिग्नेचर गरेर भएको रहेछ क्या त्यो एग्रिमेन्ट भएर।
जान्दछु म।
अनि एक दिन देवराज पाण्डेलाई हामीले लाहानमा के विराटमा एउटा कार्यक्रममा बोलायौँ, अनि उहाँले मलाई फोन गरेर के भन्यो, विजयजी त्यो बाटो मेरो सिग्नेचरबाट भएको, त्यो बाटो मलाई हिँड्ने एक दिन रहर छ, त्यसैले तपाईँले मलाई कम्तीमा रातिको बास चाहिँ भेटातिर गरिदिनु भयो भने त्यो बाटोमा हिँडेर जान्थेँ, त्यति चाहिँ गर्न सक्नुहुन्छ नि भनेर मलाई देवराज पाण्डेले भन्नुभयो क्या त्यतिखेर। हेर्नुहोस्, अनि त्यसपछि होइन हामीलाई अब विराटमा भन्दा त बरु झन् उतै राम्रो सस्तो पनि हुन्छ, गर्मीमा उतै चिसो पनि हुन्छ भनेर भेटार लगेर बस्ने व्यवस्था गर्यो। तर के भयो त्यसले हेर्नुहोस् त, उहाँले आफूले सिग्नेचर गरेको के गर्नुभयो, त्यो बाटो हेर्न जाने रहर गर्नुभयो। अब कुलमानजीले पनि त्यो सिग्नेचरको बाटो बनिसकेपछि कुलमानजी पनि एक दिन हेर्न रहर गर्नु होला, किन अहिले त्यो कुरा गोप्य थियो तर ज्ञानेन्द्र शाहले त्यसलाई आउट गरिसक्नुभयो। किनभने यस्ता कुराहरूमा त अब हामीले के भन्छ भने हो यस्तै राम्रो कामहरू गर्नको लागि कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउनुपर्छ। बालेन्द्रजी तपाईँका अरू मान्छेहरूले के भन्छन् फेरि मलाई गाली गर्लान्, किन त बाटो तैँले मन्त्री बनाउने हो, हामी सुझाव दिने, बनाउनु त अधिकार उसलाई छ नि, त्यो जसले गफ दिन्छ नि त्यो मलाई मेरो विरुद्धमा गाली, त्यसलाई पनि अधिकार त छैन नि त, फेरि त्यो पनि अधिकारवाला त मान्छे होइन, होइन हो त होइन नि त। तर उसले के सोच्छ भनेदेखि सागर मैले थेको त्यो हुडिटा हुन्छ नि त, सुत्ने बेला यसरी खुट्टा उचार भएर सुत्छ अरे क्या, यो आकाश झऱ्यो भने म यसलाई थेक्छु भनेर। त्यो मान्छे पनि सबै रासोपामै थेक्छु जस्तो गरेर मलाई मेरो बारेमा त तर भनिरहेछ। हामीले त जे हो सत्य त्यो भनिदिने हो। त्यसैले गर्दाखेरि
डाक्टर साहब, अब यो सत्य भन्ने कुरामा पछि हट्नु हुँदैन, आलोचना हुँदै गर्छ, तर यो भन्दाखेरि जुन खालको प्रतिक्रिया आउँछ, जुन खालको गाली गलौज गर्छन्, त्यसले स्वयं त्यो पार्टीलाई कस्तो खालको असर पुर्याउँछ? यो गाली गलौजको कति खालका गालीबारे पनि रिसर्च गर्दै हुनुहुन्थ्यो डाक्टर साहबले, त्यो गालीको रिसर्च तपाईँको कहाँ पुग्यो?
हो, त्यही त मैले गरेँ। मैले त हुल के अरे यो रासोपा भन्ने पार्टी हुल हो भन्ने कुरा प्रमाणित भइरहेको थियो। त्यसले यो हुलहरू हुलको जमात हो। यसमा राजनीतिक संस्कारहरू चाहिँ अलिक कम छ। एक दुईजना राम्रो मान्छे छन् गएका त्यहाँनिर, व्यापारिक संस्कार भएका मान्छे अथवा फिल्मतिर संस्कार भएका मान्छे, मोडलिङमा संस्कार भएका मान्छे हुन्छ नि त। त्यस्तोमा अलिकति राजनीतिक के अरे ऱ्यापमा संस्कार भएका मान्छे अथवा अरू अरू पेसामा पत्रकारितामा संस्कार भएका मान्छेहरू त्यहाँ गएको छन्। तर के छ भनेदेखि समग्रमा राजनीतिक संस्कार त सिकाउँदैछ, दुई दिन गोष्ठी राखेर सिकाइरहेछ नि त। गोष्ठी राखेर अहिले तपाईँले सबैलाई यसरी गर्नुपर्छ, यसरी जानुपर्छ सिक्दैछन्, ट्युसन पढ्दैछन्। अब त्यसो भएपछि कार्यकर्ताहरूलाई पनि यो कुरा सिकाउनु पऱ्यो क्या। मैले भनेको तेरो बुवाको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोल्नुपर्छ भन्छु नि म बेला बेलामा। अब त्यसो भएपछि हामीले दिने सुझाव हो, तर त्यो तलबी गाली गर्नेहरूलाई चाहिँ उनीहरू त्यहाँ गाली गरेर अनि हजुर मैले यति गाली गरेँ भने तलब लिन्छ भने गर्नुहोस् भने त तलबी गाली हो, तपाईँ श्रम हो भनेको मैले त। महिनाभरि तलब खाएर गाली गर्नेहरू त त्यो श्रम गरेको नि त। हर्क साम्पाङको सिद्धान्तसँग मिल्छ क्या त्यो चाहिँ। श्रम गरेको, तर श्रम चाहिँ के भने पैसाको लागि मात्रै गरेँ, तर त्यो नैतिक श्रम चाहिँ भएन, त्यो चाहिँ मानवीय श्रम चाहिँ होइन, तर श्रम त श्रमै हो।
डाक्टर साहब, यो अहिले जुन रासोपाको एक खालको सकस भनेर बाहिर बाहिरी राखेको छ, अब प्रधानमन्त्री बन्ने कुरा, संसदीय दलको नेता बन्ने कुरा, अनि यो ढिलासुस्ती, उनीहरूको पार्टीभित्र निर्णय गर्ने कुरा, पार्टीको अभिमुखीकरणमा नेतृत्वहरूको अनुपस्थितिको कुरा, यी सबै कुराले केही न केही खिचडी पाकिरहेको छ भन्ने तहबाट आशंकाहरू, समाचारहरू बनेका छन्। तपाईँलाई के लाग्छ, यो रासोपाभित्र नयाँ नयाँ फ्याक्टर विकास भइसक्यो अहिले फेरि तुरुन्तै त्यस्तो स्थिति हो रासोपाभित्र?
होइन, मैले चाहिँ भित्रबाट किन आभास हुन्छ नि, त्यो कहिलेकाहीँ के हुन्छ भने नि, त्यो दुम्सी बसेको ठाउँमा अनि एउटा के भने हामी जङ्गलतिर जान्थ्यौँ नि त, अनि त्यहाँ कुन जनावरको सेन्टै आएर नि बाहिर, ए यहाँ त यो जनावर छ भने थाहा पाइन्थ्यो कि हामी त्यस्तो। अब जङ्गलमा त्यो यसो घुम्न जाँदाखेरि खयर खोटा खान जान्थ्यौँ, अम्तीको काँडामा गएर खान जान्थ्यौँ, अनि त्यहाँबाट ए त्यहाँ त भालु छ है भन्थ्यो मान्छेले, नभन्ने भालु हुन्थ्यो क्या त्यो, किन सुँगेर थाहा पाउँथ्यो मान्छेहरू, त्यो बानी परेको मान्छे हुन्छ नि आफूभन्दा सिनियर मान्छेहरूले, ए बाबु त्यतातिर नजाऊ, त्यतातिर भालुको गन्ध आइरहेछ भन्थ्यो, अनि अर्को बाटोतिर लाग्थ्यो हामीहरू होइन जङ्गलमा। त्यस्तै मात्रै छ क्या अहिले, त्यो सेन्ट आएको जस्तो भाव चाहिँ यिनीहरूभित्रमा केही पहिरो जाँदैछ भन्ने भाव आएको छ। तर डिपी अर्याल आफै अथवा रविजी अथवा अरूहरूले पनि आखिरीमा अब चाहिँ मलाई पठाएको स्लाइड उयोहरू शुभचिन्तक मधेसको धेरै शुभचिन्तकहरू जुन रासोपाका छन् उनीहरूले मलाई चिन्दछन्। अब यहाँनिर यो डेढ कलीहरूले नचिने पनि मधेसका मानिसहरूले किन मधेसमा पिएचडी गरेको, मधेसप्रतिको बारेमा बोलेको मान्छे भनेकोले अझ दलितहरूको ग्रुपले चिन्छन् होइन, पुरानो ब्याकग्राउन्ड बुझेको मान्छेले त्यसरी गाली गर्दैनन्, यसले केही न केही थाहा पाएको छ अनि मात्रै भनेको छ भने चाहिँ अरूलाई त के भन्छ नबुझ्ने डेढ अक्कलीहरूलाई त त्यो टिना हिरो टाइपका मान्छेहरूलाई त अब टिना हिरोको त चेला भन्नु, त्यो चेला पनि कुन तहको चेला होला पनि थाहा छैन होइन। अनि त्यसो भएपछि अब त्यस्ता मान्छेहरूले गाली गर्न स्वाभाविक हो, किन नबुझेर गाली गरेका हुन्छन् उनीहरूले। तर मैले देखेको चाहिँ के भने त्यो भाव आइरहेको छ र डिपी अर्यालले अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेर भनेको क्लिप मलाई मधेसबाट एकजना प्रोफेसरले पठाइदिनु भयो, सर अब यति भनेको छ, अब तपाईँले पनि यो चाहिँ अब मान्यो भनेर भनिदिनु होला है भनेर भन्नुभयो क्या। अब चाहिँ विवाद तपाईँले कुरा समयमा उठाइदिनु भएको लागि धन्यवाद, नत्र यिनीहरूले चिप्ल्याउन आँटेको रहेछन्। मधेसमा चिन्ता छ नि त मान्छेलाई, मधेसको एउटा प्रोफेसरले चिप्ल्याउन आँटेको रहेछ, सर तपाईँले यो कुरा गरिदिएपछि हामी पनि झस्क्यौँ, तर त्यस तपाईँहरूको कुराले तपाईँ लगायत अरू सरहरूले गरेको कुराले गर्दा यो दबाब परेर डिपी अर्यालले पनि आफ्नो बोली सच्याएछन्, अनि सच्याएको बोली मसँग यहाँ आयो, तपाईँले अब तपाईँले चाहिँ माने भनेर यिनीहरूको विवादलाई अलिक नचुलाइदिनु होला भन्ने कुरा गरेपछि ल त अब मानिसक्यो भने ठिकै हो।
हो।
तर गएँ अब बालेन्द्र शाह के छ तपाईँहरूले त्यहाँनिर कार्यक्रममा भन्ने लाग्छ, किन गएन भन्ने कुरा त्यसको जवाब त चाहियो नि त। बिरामी छन् भन्यो भने कुन हस्पिटलमा भर्ना भएको छन्, के बिरामी, बिरामीको नाम के हो? जस्तै रवि लामिछाने यो बिरामी छन् भनेर क्लियर छ नि त होइन। बालेन्द्रको बिरामी के हो त? अस्ति नै एउटा कता गर्दा बिरामी भएर आएका थिए, त्यो बिरामीको क्लियर थियो नि त, हस्पिटल भर्ना भएर आएको थियो। अहिले रवि लामिछाने किन चिन्ता छ नि? देशको प्रधानमन्त्री दुई तिहाईवाला प्रधानमन्त्री बिरामी भयो भने हामी समाचारमा के भन्छ थाहा छ? समाचारमा के, तपाईँको छिमेकी मान्छे कोही सर्वसाधारण मान्छे छ भने उसको दुईटा खुट्टा एकैचोटि काट्यो भने समाचार नहुन सक्छ, तर प्रधानमन्त्रीको हाच्छिउँ आयो भने समाचार हुन्छ। धेरैलाई चासो, हाच्छिउँ आउँदा पनि प्रधानमन्त्री समाचार, किन धेरैलाई चासो हुनेको समाचार हो नि त। त्यसपछि अब प्रधानमन्त्री भनेर उसले मेल आइडी बनाइसक्यो अरे रविले भन्ने कुरा आइसक्यो। अब भनेपछि प्रधानमन्त्री भनेरै मान्छेले बधाई सधाई दिन थालिसके। यस्तो अवस्थामा हाच्छिउँ आयो कि ज्वरो आयो कि अथवा के भयो त्यो कुरा न्युज बन्छ नि। न्युजको सेन्स हेर्दाखेरि, न्युज भ्यालु हामी पढाउँदाखेरि त्यही भन्छौँ क्या। त्यसरी एउटा तपाईँको घरमा केही भयो भने त्यो समाचार बन्दैन, तर तपाईँलाई त दुःख त हुन्छ त्यो, तर हाच्छिउँ मात्रै आयो भने प्रधानमन्त्रीको भयो भने चाहिँ त्यो समाचार बन्छ भन्ने कुरा आउँछ। किन धेरै मान्छेले जेमा चासो राख्छन् त्यो कुरा समाचार हुने हो भन्ने कुरा आउँछ। अब त्यसै अनुसार उहाँ बिरामी भएको भनेर डिपी अर्यालले बोले, तर त्यो बोलीमा पूर्णता भएन क्या। प्रश्न फेरि पत्रकारलाई त्यहाँ कुन बिरामी भन्ने कुरा चाहिँ अब तपाईँहरूले सोधिदिनु पऱ्यो क्या पत्रकार साथीहरूले, बिरामी के बिरामी भयो त, डाक्टरले के भनेर सल्लाह दिएको छ त?
ठिक छ डाक्टर साहब, अब बिरामी हो कि अब फ्याक्टरले काम गरिरहेछ भन्ने धेरै आशंकाहरू बाहिर आएका छन्। यो आशंकाको स्थिति उहाँहरूले निम्त्याउनु हुँदैन थियो, तर यहाँ अग्राफ पलाउन्जेल उहाँहरू बसिराख्नु भएको छ। यो के हो भन्ने चाहिँ धेरैतिर भइराखेको छ। जसले जति नै मुख छाडे पनि त्यहाँ खिचडी पाकिरहेको छ, त्यहाँ अग्राफ पलाउँदैछ भन्ने कुरा लगभग स्पष्ट सङ्केत बुझिन्छ। राजनीतिक रूपमा हेर्ने हो भने राजनीति बुझ्ने मान्छेहरूले यो कुरा बुझ्छन्, तर अब तैपनि समाधान निकाल्लान् साथीहरूले। यो दुई तिहाईको जनताको अभिमतको कदर गरेर निकास दिनुहोला।
तपाईँले त यदि ननिकाले भने मैले भने मेरो फेरि त्यो अप्सन छ, गाली गर्नेले गर्दै गरून्।
तर
यदि बालेन्द्रलाई प्रधानमन्त्री बनाउने भने अझै पनि तिमीहरूले खुरापत गर्दैछौ भने नि बालेन्द्रलाई प्रधानमन्त्री बनाउँदैनन् अब रविले भन्ने कुराको यकिन कसैलाई भयो भने कुनै शक्तिलाई, फेरि त्यो पनि भन्छु, त्यो शक्तिलाई हुने बित्तिकै एक महिनाभित्र रविको सांसद पदै चैट हुन्छ, प्रधानमन्त्री हुने कुरै छोडिदिनुहोस्। एक महिनाभित्र त्यो पनि भन्यो, उसलाई बनाउनु खोजेनन् भन्ने भनेको त्यो चाहिँ फेरि मेरो फेरि केमा होला त भन्नु, पहिले पनि नागरिकतामा मैले एक महिनाभित्र चैट भनेकै थिएँ। उनको राजधानीको केस अहिले पनि सुसुप्त अवस्थामा छ, त्यसैलाई अगाडि ल्याइदिएर ए नबनाउने भनेर त्यसैलाई अगाडि ल्याइदिएर च्वाट्टसँगले त्यो सांसद पद जान्छ जान्छ, कहिले पनि सांसद नहुन नपाउने गरी निर्णय हुनसक्छ। यो खतरा चाहिँ बुझ्नुहोस्, बुझ्यो होला नि रविले, त्यही भएर नत्र यत्रो भाग मुखमै आइसकेको भाग पनि किन अर्कालाई दिन्थ्यो र भन्ने कुरा चाहिँ हो।
डाक्टर साहब, यो विषय यहाँ राखेर अलिकति पुराना दलहरूतिर लागौँ। काङ्ग्रेस फेरि आन्तरिक कलहमै फर्कियो, पाठ लिनुपर्ने यसबाट।
काङ्ग्रेस पार्टी भएको छ र अब त्यो त भाडाकुटी खेले जस्तो।
काङ्ग्रेसमा दुईटा सभापति छन् भन्छन् कुनै केन्द्रीय नेताहरू, कोही केन्द्रीय सदस्यहरू अर्को तरिकाले अभिव्यक्ति दिइराखेका छन्। केन्द्रीय नेताहरू फेरि पनि पार्टीको आन्तरिक कलहमा यो अवस्थामा पनि रुमलिएको स्थिति भन्ने आइराखेको छ बाहिर।
त्यही त गगन थापा पार्टीको सभापति भनेर भन्नुहुन्जेलसम्म गगन थापा त मैले तपाईँलाई के भनेको थिएँ, अलिकति ब्याकग्राउन्ड हेर्नुहोस्। गगन थापाले नेपाली काङ्ग्रेसलाई भाडाकुटी खेले जस्तो बनाए। यो बनाउन फेरि गगन थापाले आफ्नो चाहनाले होइन, यो अमेरिकाको चाहनाले हो, फेरि तपाईँलाई भनिदिन्छु अहिले। किनभनेदेखि राजसभा पार्टी गठन हुँदाखेरि तपाईँलाई अहिले मिडियामा आइरहेछ, हाम्रो के सुनसरीतिर एकजना काङ्ग्रेसको नेता हुन्थ्यो नि, पहिले प्रवक्तै हुन्थ्यो उसको पालामा, के अरे देउवाको पालामा के एकजना अस्ति रिपोर्ट्स कलम बोल्दै हुन्थ्यो, मैले देखेँ। उहाँले के भन्छ भने ठ्याक्कै एक दिन अगाडि के शेरबहादुर देउवाले त्यो एमसिसी नगर्ने भने भोलिपल्ट चाहिँ राजसभा गठन भएको रहेछ, अहिले भइरहेछ नि त। तर त्यो राजसभा गठन हुनुभन्दा अगाडि चाहिँ बाबुराम भट्टराई, गगन थापा, ह्यारी भण्डारी अमेरिकाको र रवि चालना बसेर गरेको भन्ने मैले तपाईँलाई पहिलेदेखि भने हो। अनि त्यतिखेर राजसभाले उसलाई उसको ठाउँमा उठाइदिएन। तर यसपालि के हो भनेदेखि अब जसले नेपालमा एमसिसी पास गराउन चाहन्थ्यो नि र काङ्ग्रेसभित्रकै एमसिसी विरुद्धहरूलाई धोती लगाउनु पर्ने थियो यसपालि, अनि त्यसको रोल खेल्न कसलाई पठायो त भन्दाखेरि गगन थापा तिमी त्यहाँ विद्रोह गर, कहाँ कहाँ सेटिङ गरेर हामी गर्दैनौँ, तिमी खालि त्यहाँ विद्रोह गर, विशेष अधिवेशन तिमी गराइदेऊ, तिमी सभापति भइहाल, जो पाए त्यही, अथवा उठाउँदा धेरै जसो चाहिँ एमसिसीको समर्थकहरूलाई उठाइदिनु, उसले उठाएको त्यही छ क्या, धेरै जसो एमसिसीको समर्थकहरूलाई दिएका छन्। एक दुईवटा शिला देखाउनु पर्ने, बुथ क्याप्चर गर्दा पनि हामी के गर्थ्यौँ भन्दा पहिले पहिले बुथ क्याप्चर हुन्थ्यो नि त, ए अर्को पार्टीमा अलिअलि भोट हाल्दै भन्थ्यो क्या, हो भएकै कुरा, नत्र सबै भोट आयो भने त 100% त बुथ क्याप्चर भन्ने हुन्छ, अलिअलि भोट हाल्दै त अरूलाई त्यो हार्ने हार्ने खालकोलाई चाहिँ हाल्दै फेरि त्यो कम्पिटिसन भएकोलाई नहाल भन्थ्यो क्या त्यहाँनिर। अनि त्यसरी हालेर म त त्यो प्रत्यक्ष हेरेको छु क्या मैले त्यो चाहिँ। त्यही भएर चाहिँ गगनलाई पनि त्यही भन्यो, यहाँ रक्षा बमलाई उठाउन आएको थियो नि यो काठमाडौँको एक नम्बरमा, यहाँको बुढापाका काङ्ग्रेसले नमानेपछि ऊ ब्याक भएको। तर त्यो पनि के गर्यो भने उसले उठाएको केटाहरूको नाउँ हेर्नुहोस् न लिस्टहरू, अमेरिकन युथ काउन्सिलमा को को थियो भनेर सब अमेरिकन युथ काउन्सिलको मान्छेहरू शिला खोजेर ल्याएर हाले, त्यो नभेटाएपछि मात्रै अब छैन मसँग भयो सबै राष्ट्रपतितिर पठाएँ भनेर अमेरिकाले भनिसकेपछि अनि त्यसो भए गएर पुरानो खोज्दै ल्याउँदै हाल्दै गरेर अनि शेखर कोइरालालाई पनि टिकट दिए, अर्कोलाई कता पनि टिकट दिए। त्यस्तो गरेर हेर्दाखेरि के देख्यो भनेदेखि ए आफ्नो पनि हालेको रहेछ नि त भनेर देखेको मात्रै हो। तर उनको रोल यसपालि के भने काङ्ग्रेसलाई ध्वस्त बनाएर, काङ्ग्रेसलाई अल्मलाएर, काङ्ग्रेसलाई भाडाकुटी बनाएर एमसिसी समर्थन गर्नेहरू राजसभाका भोट चाहिँ धेरै दिलाउने रणनीतिमा उनी सफल भए। उनी चाहिँ सफल भए किन उसलाई जे ड्युटी दिएको त्यो पुरा गरे। किनभने विकिलिक्सले निकालेको जुन एउटा छ नि चिठी भनेर लेखेको चिठी, अनि मिसन गर्ने काम त उसले पुरा गरे त, मिसन त उनको पुरा भयो त।
अब यो पुराना दलहरूको प्रतिपक्षी भूमिका चाहिँ कस्तो हुने देख्नुहुन्छ डाक्टर साहब? आगामी दिनमा उनीहरू कसरी प्रस्तुत हुन्छन्?
त्यहाँ होइन, त्यहाँ अब
उनीहरूको अहिलेको ढङ्ग ढर्रा, विवेक, यी सबै कुरा हेर्दा के देखिन्छ? यो निर्वाचन पछिको उनीहरूको शिक्षा के हो? उनीहरू कसरी प्रस्तुत हुन सक्छन् अब प्रतिपक्षी दलको हिसाबले?
त्यही त उनीहरूले कसरी प्रस्तुत हुन्छ भनेर एउटा ट्युसन क्लास त सुरु गर्नुपर्ने उनीहरूले पनि गरेका छैनन्। अहिले देखिने बरु राजसभाले गर्यो, श्रम संस्कृतिले गर्यो, प्रतिपक्षको रूपमा त्यहाँ श्रम संस्कृति देखिन्छ, ज्ञानेन्द्र शाही देखिन्छन्, ज्ञानेन्द्र शाही पनि फेरि छ नि त। तर अब गगन थापाको ससुरालाई प्रतिपक्षी भनेर मानेर त्यहाँ के गर्नु, के गर्छन् बिचराले त्यहाँनिर? योभन्दा अगाडि के चाहिँ गरेर भन्नु।
डाक्टर साहब, यो पाटो पनि यो खालि प्रतिपक्षको कस्तो भूमिका होला भन्ने जिज्ञासा धेरैको छ। विशेष गरी पुराना दलहरू कसरी जान्छन् आगामी दिनमा भन्ने चासो अहिले बढेको छ, त्यसकारण मैले यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, यो सरकार कहिले बन्छ भन्नेको पनि टुङ्गो भएन। तपाईँको विचारमा यो बालेन नेतृत्वको सरकार कहिलेसम्ममा बन्छ र यो यसले कहिलेदेखि काम थाल्छ?
अब म मेरो विचारभन्दा पनि संविधानको धारा पल्टाएर हेर्नु पर्यो। संविधानको धारा 76को 1 अनुसार बनाउने हो भने भोलि पनि बन्न सक्छ, पर्सि पनि बन्न सक्छ। तपाईँसँग मैले कुरा गरेँ, लास्ट धेरै ढिलो भयो भने चैत्र 10 गते भनेको थिएँ, किनभने संविधान धारा 1, धारा 76को 1 अन्तर्गत, धारा 76को 2 मा चाहिँ के छ भने नि, 2 अथवा 2 भन्दा बढी दलको मिलाएर गर्नुपर्ने भए पनि 1 महिनाभित्रमा चाहिँ प्रधानमन्त्री बनाइसक्नुपर्छ भनेर लेखेको छ क्या त्यहाँनिर। अहिले त्यो कुरा पनि भाइरल भइरहेछ। अनि भने 2मा जाने भने पो 35 दिन त 1 महिना हो त, तर एकमा त एक दिनमा पनि हुन्छ नि, 2 दिनमा पनि हुन्छ नि। भनेपछि आज बिदा भएकोले त्यो शपथ ग्रहण जुन के अरे हुन्छ नि, प्रमाणपत्र दिने काम 5 गते राख्यो निर्वाचन आयोगले है। समानुपातिकको त प्रमाणपत्र दिने काम त कति गते छ? 5 गते छ नि त भोलि। अनि भोलि त्यो सबैलाई प्रमाणपत्र दिइसकेपछि कतिखेर कार्यक्रम राखेको छ मैले हेरेको छैन। त्यसपछि साँझमा गएर त्यो उसले सबै प्रमाणपत्र बाँडिसकेपछि त्यो लगेर उसले राष्ट्रपतिलाई दिन सक्छन्। लिस्ट यसरी आयो हजुर भनेर राष्ट्रपति नै आइसकेपछि अब राष्ट्रपति सक्रिय हुने हो कि राजसभा सक्रिय हुने हो, त्यसमा कम्पिटिसन हुन्छ। राजसभा सक्रिय भयो भने आफ्नो संसद दलको नेता बालेन्द्र शाह भनेर लेखेर पठाउने बित्तिकै उनले त्यो चिठी पुगेको 1 घन्टाभित्रमा प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, कम्तीमा एक दिनभित्र त गरिसक्नुपर्छ, किन त्यो राखेर काम छैन। उसले पनि त्यो राख्ने काम गर्दैन कि हतपत, किन उसको इच्छा अनुसार जुक्ति निकालेर चुनाव गरिरहेको छु भनेको थियो नि त। अनि भरे रात रह्यो अब राख पलायो भरे के हो के हो झ्याप्प आउने बित्तिकै उसले घोषणा गरिदिइहाल्छ मेरो ड्युटी पुरा हो भन्छन् होइन। त्यसो भएपछि अब कसको हातमा जायो भने भोलिसम्म चाहिँ निर्वाचन आयोगकै हातमा छ बल प्रधानमन्त्री, किनभने उसले घोषणा गरेर त्यो प्रमाणपत्र दिएको छैन, राष्ट्रपतिलाई बुझाएको छैन। राष्ट्रपतिलाई बुझाइसकेपछि प्रमाणपत्र पाइसकेपछि अनि राष्ट्रपतिले ढिलो गरे भने हामीसँग अहिले शङ्का गरेर बेकार छ क्या। राष्ट्रपतिले षड्यन्त्र गरौँ भन्नुभन्दा त उसले पाएकै छैन पुरा त अनि कसरी षड्यन्त्र गरौँ भन्नु। भोलि पनि उनीहरूले पाइसकेपछि पनि केन्द्रीय कमिटी बैठक बढेर निर्वाचन समिति बनाएन भने चाहिँ, अथवा केन्द्रीय कमिटी बैठक यति गते बस्छ निर्वाचन समिति संसदीय दलको निर्वाचन समिति बनाउनको लागि भनेर पहिले घोषणा गरेन भने चाहिँ शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। तर अहिले त्यो गर्नु छैन। भोलि बुझाइसकेपछि भोलि 4 बजे पछाडि 5 बजे पछाडि राष्ट्रपति कस्तो खालको वातावरण बनेर के उसले विज्ञप्ति निकाल्छ, के कुरा गर्छ, त्यस पछाडि राष्ट्रपतिसँग शङ्का गर्ने नगर्ने गरौँ। तर धारा 76को 1 अन्तर्गत नै रहेर सरकार बन्ने अवस्था भएकोले 5 गते भने कि 6 गतेभित्रै, 7 गतेभित्रै, 8 गतेभित्र, किन कहिलेकाहीँ 3 दिनको म्याद पनि दिन सक्छन्, कहिलेकाहीँ 1 दिनको म्याद, किन निर्वाचन समिति चाहिँ बनाउनलाई उनीहरूले एक दिन लगाइदेलान्, निर्वाचन समितिले नोमिनेसन गर्ने म्यादै 2 दिन राखिदेला, हुन्छ नि त्यस्तो 2 दिन राखिदिएला, त्यसो गर्दा बढ्ने भयो नि त। निर्वाचन समितिले राखेको म्यादभित्र एउटा मात्रै निवेदन सम्म के अरे संसदीय दलको नेतामा बालेन्द्र शाहको पर्ने बित्तिकै निर्विरोध भएर उसले फेरि कसलाई बुझाउँछ, केन्द्रीय कमिटीलाई बुझाउँछ। केन्द्रीय कमिटीले के गर्छ, राजसभाकोले हाम्रो बालेन्द्र शाह निर्विरोध संसदीय दलको नेता हुनुभएको जानकारी राष्ट्रपतिलाई पठाउँछ। राष्ट्रपतिले संविधानको धारा 1 अन्तर्गत सबैभन्दा ठुलो पार्टीको संसदको नेतालाई प्रधानमन्त्री बनाउने भनिएकोले त्यो धारालाई टेकेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएको छु भनेर लेख्दै शपथ ग्रहण गर्न आउनु भन्छन्। त्यतिखेर बालेन्द्र अहिले ड्युटी गरेर धसेर बसिरहेको, कसलाई मन्त्री बनाउने भनेर उसले बनाइरहेछन् अरे। अहिले किन नगएको भन्दाखेरि उनी को मन्त्री बनाउने कुरा भिङ्गेदम बिदम वाच गरेर बनाइरहेछन्। यस्तो युनिक मन्त्रीहरू लान्छन् उनले, हेर्दा के लाग्छ भने त्यो तपाईँले के भन्छ नि अन्तिममा हिरोको इन्ट्री हुन्छ भन्छ नि त। अनि बालेन्द्र शाहको त्यो सब के अरे शीतल निवासभित्र इन्ट्री हुँदाखेरिको जुन टिम उसले लिएर जान्छन्, तपाईँलाई लाग्छ वाह अब केही देशमा कायापलट हुनेवाला छ लाग्छ। त्यही कल्पना गरेर म बसिरहेको छु क्या, शान्त भएर। तर अब फेरि त्यहाँनिर तिना हिरो टाइपको मान्छेलाई लग्यो भने त फेरि त्यहाँ संसद भवन जलाउने मान्छे यसो मुसुल लिएर गएको मान्छे र जलाउँदा सेल्फी खिचेर हालिरहेको मान्छे र मन्त्री त्यही मान्छे भइदियो भने त बर्बाद भइगयो नि त्यहाँबाट त। अनि त्यसो भएपछि के हुन्छ भने मान्छेहरू त्रसित हुन्छन्। हो नि, तपाईँले भन्ने विचार गर्नुहोस् त, जसले संसद भवन जलाउँदैन यसो गरेँ उसो गरेँ भनेर फेसबुकमा देखाइरहेको त्यही फोटो गएर अहिले त्यहाँ मन्त्री भइदियो भने त मान्छेले के भन्छ, भेटाएन यत्रोजना दुई तिहाई हुँदा पनि भनेर भन्छन् नि मान्छेले, भेटाएन अर्को राम्रो खालको मान्छे भनेर भन्छन्। अब हेरौँ, तर त्यही कुरा गर्नको लागि मैले त के सुझाव दिएको छु भने सुरुमा बालेन्द्रजी तपाईँ सक्नुहुन्न एकैचोटि सबैलाई के अरे विज्ञ राख्नलाई आधा सांसदभित्रबाट राख्नुहोस्, तर ट्रायलमा आधा विज्ञहरूबाट राख्नुहोस्, हेरौँ न के हुन्छ। मैले विज्ञ राख्ने गरेँ, कानुन बनाउनु के अरे संविधान संशोधन गर्नु छ, डाक्टर विपिन अधिकारी, भीमार्जुन आचार्य जस्तो मान्छेहरू संविधान विज्ञ हुन्छ उहाँहरूलाई मध्ये कसैलाई कानुन मन्त्री बनाउनुहोस्, डाक्टर सूर्य ढुङ्गेल लगायत जुन परराष्ट्रमा भएको मान्छेहरूलाई बनाऊ, अथवा त्यही उसलाई बनाउँदा पनि हुन्छ, परराष्ट्रमा अलि राम्रो मान्छे के अरे स्वर्णिम वाग्ले भन्ने छ नि, उसैलाई बनाउँदा पनि हुन्छ। तपाईँले अहिलेको जुन रामेश्वर खनालजीलाई नै अर्थमन्त्री राखे पनि भयो, मैले त्यो तर्क दिएको। अब गृहमन्त्रीमा अहिले नै भएका त्यो के छन् अरे जो गृहमन्त्री अहिले छन् अन्तरिममा, तिनलाई नै राखे भयो। तिनको त अब राष्ट्रसभामा नहुने भइसक्यो लगभग लगभग, राष्ट्रपतिले मान्नु भएन, रोकिदिइसक्नु राष्ट्रपतिले रोकिदिएपछि त 15 दिनसम्म रोक्न पाइन्छ, 15 दिन अर्को सरकार हुन्छ, अर्को सरकारले के निर्णय गर्छ भनेपछि अब त्यो उनको चाहिँ अब त्यहाँ जालजेल भयो, मुद्दै परिसक्यो। त्यसमा फेरि अहिले हेर्नुभयो भने अब मुद्दामा बहस के होला त हेर्दैछु अध्ययन गर्दैछु भन्छन्। नेपालमा मुद्दा हाल्न फेरि छिटो हुन्छ जमाना। त्यसैले म विजय मिश्रले भन्ने बित्तिकै फेरि बालेन्द्र शाहले गर्छन् भन्ने पनि छैन। उनका फेरि नजिकका कोर ग्रुपका मान्छेहरूले फेरि कहाँ यो विजय मिश्रले षड्यन्त्र गरेर के भन्दैछ कि है यसमा त खतरा हुन होला है, नत्र नगरौँ भन्दैन बेला। मैले उसको नाम लिएँ कुलमान घिसिङको, राख्न लागेको थियो भने हटाइदिन सक्छ त्यहाँ केटाहरूले, है विजय मिश्रले नाम लिइसक्यो यहाँ केही न केही गडबड छ भनेर हुन आँट्यो भने बिग्रिन सक्छ कि यो त यस्तो खतरा छ यहाँ हो नि भन्नुहोस् त। त्यसो भएपछि के हुन्छ भने बरु मैले त के चैत महिनाभरि नबोल्नु भनेर चुप लागेर बसेको थिएँ, किनभने यो महिना त्यो उनीहरूकै केटाहरूले भनेअनुसार गर्न दिउँ नि त, के गर्दा रहेछन् हेरौँ नि त, किन हामीले बोलिदिएर उनीहरूलाई अप्ठ्यारो हुन्छ भने किन बोलिदिनु पर्यो त, एक महिना रेस्ट गरौँ, अरू रिसर्चको जस्तै हर्कसवाद त निकाल्ने निकाल्ने स्थानीय सरकारको लागि हर्कवाद भनेर अर्को किताब पनि निकालिदिउँ, किन चुनाव स्थानीय चुनावमा उनीहरूलाई काम लाग्छ भनेर त्यतातिर बरु लेख्नु पर्ने त जानु पऱ्यो। यो बोल्ने कुराहरू चाहिँ अब त्यो उनका टिना हिरोहरूले नबोल्नु, यस्तो किन बोलेको, हामी तिमीले भन्ने कुरा हामी आफै बनाइहाल्छौँ नि भनेपछि बनाएर हेर नि त भन्नु। तर त्यो किन उनीहरूले के बुझ्नु पऱ्यो भनेदेखि नि, किन बोलेको भन्दाखेरि प्रश्न जस्तो आउँछ त्यसको एन्सर दिनु पऱ्यो, त्यो सिकाउनुपर्छ उनीहरूले हामीलाई। प्रश्न किन यस्तो प्रश्न सोध्यो भनेर पत्रकारलाई गाली गर्नुपर्ने हो, प्रश्न सोधेपछि एन्सर दिनु परेन भन्नु त तपाईँ आफै। प्रश्नै त्यही आइरहेको छ, अहिलेको माहौलै त्यही छ, विषय नै त्यही छ, सवाल नै त्यही छ, अनि त्यही प्रश्न सोध्छन् पत्रकारहरूले। अनि त्यो म त यो त भन्दिनँ, फेरि उसको टिना हिरोहरूले गाली गर्ला मलाई भनेर मैले भन्न पाउँछु तपाईँलाई, उसका झोलेहरूले फेरि मलाई गाली गर्ला, यसको एन्सर चाहिँ म दिन्न भनेर भन्न पाइयो नि त, पाइएन नि त। त्यो त फेरि उत्तर दिनेको पनि इथिक्स भएन फेरि। त्यसैले के अरे कुत्ता भुके हजार हात्ती चले बजार भन्ने छ क्या एउटा, त्यस्तो छ क्या ऊ, तिनीहरूलाई चाहिँ त्यही सुनाइदिनुपर्छ, कुत्ता भुके हजार हात्ती चले बजार भन्ने खालको हुन्छ होइन। त्यसै गरी त्यो मान्छेले गाली गर्नु यताउता, म त अझ फेरि तलबी गाली गर्नेहरूलाई त धन्यवाद, त्यहाँ रोजगारी खाइरहनु छ भन्छु होइन। अब कसै कसैले चाहिँ अन्धभक्तबाट एडिक्ट भएर गाली गर्नुहुन्छ, उहाँहरूलाई गाली गर्ने परेछ। अहिले सिजनै त्यो हो, फेरि म चुनाव बेला भनेको एकदम एग्रेसिभ भएको बेला हुन्छ, यस्तो बेलामा गाली गरेकोलाई मान्छेले सहनुपर्छ कि।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।